सबैजनाले कमेडियन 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 भनेको त कमेडियन होइन, उहाँ त कम्बोडियन भन्नुभएको रहेछ।
प्रसाईले कम्बोडियाको मुद्दा उठाउनु भयो, आफैमा गलत होला सही होला त्यो छानबिनको दायरामा आउनुपर्छ। एउटा मिडियामा नाम आएर रवि लामिछानेको छानबिन हुन्छ भने प्रधानमन्त्रीको नाम आउँदाखेरि प्रधानमन्त्रीलाई छानबिन गर्नुपर्छ।
प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, सत्तारूढ दल दुईटालाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हाम्रो चाहिँ बहुमतको सरकार छ भनेर गर्व गर्नुहुन्छ। दुईटा दलको सरकार के को बहुमतको सरकार? सक्नुहुन्छ भनेदेखि धनराज गुरुङलाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बुढानीलकण्ठ पनि जान सक्छ। सक्नुहुन्छ भनेदेखि ऋषिराज पोखरेललाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बालकोटतिर पनि जान सक्ला।
अहिले बाख्रा कराएको बाघ कराएको बाख्रा हराएको होइन। आजैको सभामा एमालेको सभाका संयोजक राजन भट्टराईको टिम कम्बोडियामा गएको छ। यसले पनि प्रमाणित गर्छ कि त्यहाँ कहीँ न कहीँ कालो छ, कहीँ न कहीँ यिनीहरूको लगानी छ। त्यस कारणले यो राज्य दलाल हो, यो राज्य भ्रष्टाचार हो, यो राज्य मानव तस्कर हो। यसको विरुद्ध बोल्न पर्छ। यदि यसको विरुद्ध बोले बापत गिरफ्तार गर्ने भए यही मञ्चबाट मलाई गिरफ्तार गरे हुन्छ।
तर दुःखको कुरा, हामी राष्ट्रवादी भन्छौँ, देशवादी भन्छौँ, के के वादी भन्छौँ, के के वादी भन्छौँ, तर एक ठाउँमा उभिने बेलामा कहिले पनि वादी हुँदैनौँ हामी। आज हेर्नुहोस्, हामीले पनि सहकारीको मुद्दा उठाएका हौँ। आजभन्दा 2 वर्ष अगाडि हामीले फागुन 1 गते त्यहाँ दीप प्रज्वलन गरेर हामीले सहकारीको मुद्दा, ब्याङ्किङ मुद्दाहरू उठाएका हौँ। तर आज खै सहकारीको आन्दोलन उता छ, हाम्रो आन्दोलन यता छ। दुख्दा सबैलाई दुख्नुपर्छ, देश बिच्दा सबैलाई बिच्नुपर्छ र देश डुब्दा सबैले मिलेर काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र त्यही कारणले पनि म आज यो मञ्चमा आएकी हुँ। हामी त सडकमै छौँ, हामी त प्रतिपक्षको भूमिका खेलिरहेका छौँ, तर आज हेर्नुहोस् त, सत्तामा बस्ने पनि हाम्रै दिनमा पारेर सडकमा आएका छन्। सत्ता पनि उनीहरूले चलाउने, सत्तामा बसेर तमासा पनि उनीहरूले देखाउने र सडकमा आएर तमासा पनि उनीहरूले देखाउने। के गर्न खोजेको यो देशमा? संसारमा कतै पनि नभएको नियम, सत्ता पनि, सत्ताको कुर्सी पनि उनीहरूलाई, सडकको भैँ पनि उनीहरूलाई, त्यो पनि कहीँ हुन सक्छ र? व्यवस्था परिवर्तन नगरेसम्म हाम्रो सहकारीमा लाग्नुहुने सम्पूर्ण जो मान्छेले सहकारीमा बचत गर्नुभएको छ, तपाईँहरूको पैसा फिर्ता आउँछ भनेर सोच्दै नसोच्नुहोस्। मलाई त एक रति पनि विश्वास छैन।
आज दुर्गा प्रसाईजीले कम्बोडिया काण्ड उठाइदिनु भयो। प्रधानमन्त्रीको नाम मिडियामा आइसकेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिएर सत्य तथ्य छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्न पर्थ्यो र स्वतन्त्र नागरिकबाट त्यो छानबिन आयोग गठन हुन पर्थ्यो।
सहकारीमा एकजना मान्छेको मात्रै पैसा हो र? एकजना मान्छेले मात्रै अपचलन गरे हो र? होइन। धनराज गुरुङलाई समातौँ न, अनि त्यसपछि थाहा हुन्छ कसले सहकारीको पैसा अपचलन गरेका छन् भनेर। त्यो ऋषि कुमार, ऋषिराज के पोखरेल हो, उहाँलाई समातौँ न, अनि सहकारीको पैसा कसले अपचलन गरेको छ भनेर। सहकारीको पैसा अपचलन मात्रै होइन, घुस खाएको पैसा सहकारीमा लगेर प्रहरीले पनि राखेका छन्, प्रहरीको ठुलो पोस्टमा बस्ने पनि राखेका छन्। यहाँ प्रहरी दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सुन्नुहोस्, तपाईँका हाकिमहरूले पनि घुस खाएको पैसा सहकारीमा लगेर राखेका छन्। व्यवस्था परिवर्तन नभएसम्म न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन त्यो।
निकाल्यो के अरे अदालतबाट मान्छे आएर र अहिले फेरि सामान अदालतबाटै आएर सामान लगेर अदालत राख्ने भनेको छ र मेरो सर्वोच्चमा मुद्दा हालेको छु। त्यो मुद्दालाई पनि कुनै मान्यता दिएको छैन मलाई र वार्डको पनि वडा अध्यक्ष सहित मिलेर आज मलाई सडकको बास बनाएको छ। मैले न्याय कतै पाउँछु कि पाउँदिनँ? श्रीमानहरू, सरकारहरू, दाजुभाइ दिदीबहिनीहरू, म लास्ट पीडित भएर बाटोमा हिँडिराखेको छु र मेरो भनाइ दुई शब्द यही हो। र आज अहिले अदालतबाट मेरो घरमा मान्छे आइरहेछ सामान निकाल्नको लागि। हजुरहरूबाट केही सहयोग होस्, मेरो सामान निकाल्नलाई आज रोकिदिनु पर्यो।
तर दुःखको कुरा, हामी राष्ट्रवादी भन्छौँ, देशवादी भन्छौँ, के के वादी भन्छौँ, के के वादी भन्छौँ, तर एक ठाउँमा उभिने बेलामा कहिले पनि वादी हुँदैनौँ हामी। आज हेर्नुहोस्, हामीले पनि सहकारीको मुद्दा उठाएका हौँ। आजभन्दा 2 वर्ष अगाडि हामीले फागुन 1 गते त्यहाँ दीप प्रज्वलन गरेर हामीले सहकारीको मुद्दा, ब्याङ्किङ मुद्दाहरू उठाएका हौँ। तर आज खै सहकारीको आन्दोलन उता छ, हाम्रो आन्दोलन यता छ। हामीले अस्ति हिजो छाडी अस्ति सहकारीको आन्दोलनमा हामीले सहभागिता जनाएका थियौँ, हामीले समन्वय गरेका थियौँ र हामीले ऐक्यबद्धता जनाएका थियौँ। तर आज सहकारीहरू पीडितहरूको सङ्घ जुन छ त्यो हामी कहाँ आएर ऐक्यबद्धता जनाउन सकेन। किन जनाउन सकेन त्यो उहाँहरूको आफ्नै कुरा होला। तर देश दुख्दा सबैलाई दुख्नुपर्छ, देश बिच्दा सबैलाई बिच्नुपर्छ र देश डुब्दा सबैले मिलेर काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र त्यही कारणले पनि म आज यो मञ्चमा आएकी हुँ। हामी सडकमा छौँ विगत 2-2.5 वर्षदेखि। हामी त सडकमै छौँ, हामी त प्रतिपक्षको भूमिका खेलिरहेका छौँ। तर आज हेर्नुहोस् त, सत्तामा बस्ने पनि हाम्रै दिनमा पारेर सडकमा आएका छन्। सत्ता पनि उनीहरूले चलाउने, सत्तामा बसेर तमासा पनि उनीहरूले देखाउने र सडकमा आएर तमासा पनि उनीहरूले देखाउने। के गर्न खोजेको यो देशमा? संसारमा कतै पनि नभएको नियम, सत्ता पनि, सत्ताको कुर्सी पनि उनीहरूलाई, सडकको भैँ पनि उनीहरूलाई, त्यो पनि कहीँ हुन सक्छ र? के को प्रतिद्वन्द्वी, के को प्रतिस्पर्धा? सरकारमा बस्नेले हामीसँग के को प्रतिस्पर्धा गर्ने? उनीहरूले नियम कानुन बनाउन्, नियम अनुसार देश चलाउन्, आफैलाई परे पनि कारवाही गरून्, अरूलाई परे पनि कारवाही गरून्। तर होइन, त्यसो हुँदो रहेनछ। देखिहाल्नुभयो कम्बोडियाको कुरा। सबैजनाले कमेडियन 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 भनेको त कमेडियन होइन, उहाँ त कम्बोडियन भन्नुभएको रहेछ। हेर्नुहोस्, अनि कम्बोडियन बनेपछि अनि हामीले नजानेर कमेडियन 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 भनेछौँ कि। मेरो पानी छ, मेरो पानी छ त्यहाँ रहेछ के। अनि अर्को कुरा, यो व्यवस्था परिवर्तन नगरेसम्म हाम्रो सहकारीमा लाग्नुहुने सम्पूर्ण जो मान्छेले सहकारीमा बचत गर्नुभएको छ, तपाईँहरूको पैसा फिर्ता आउँछ भनेर सोच्दै नसोच्नुहोस्। मलाई त एक रति पनि विश्वास छैन, बुझ्नु भएन? किन भन्नुहुन्छ भनेदेखि सहकारीमा एकजना मान्छेको मात्रै पैसा हो र? एकजना मान्छेले मात्रै अपचलन गरे हो र? होइन। धनराज गुरुङलाई समातौँ न, अनि त्यसपछि थाहा हुन्छ कसले सहकारीको पैसा अपचलन गरेका छन् भनेर। त्यो ऋषि कुमार ऋषिराज के पोखरेल हो, उहाँलाई समातौँ न, अनि सहकारीको पैसा कसले अपचलन गरेको छ भनेर। सहकारीको पैसा अपचलन मात्रै होइन, घुस खाएको पैसा सहकारीमा लगेर प्रहरीले पनि राखेका छन्, प्रहरीको ठुलो पोस्टमा बस्ने पनि राखेका छन्। यहाँ प्रहरी दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सुन्नुहोस्, तपाईँका हाकिमहरूले पनि घुस खाएको पैसा सहकारीमा लगेर राखेका छन्। निजामती कर्मचारी, सरकारी कर्मचारीले पनि घुस खाएको पैसा सबै सहकारीमा लगेर राखेका छन्। अनि ठुला बडाले पैसा लुकाउन सहकारीमा लगेर राख्ने, अनि एक दुईजनालाई आफूसँग सहमत नभएकालाई कारवाही गरिदिएपछि अरूलाई कारवाही गर्न हुन्न भन्ने मानसिकता कहाँबाट आयो? प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, सत्तारूढ दल दुईटालाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हाम्रो चाहिँ बहुमतको सरकार छ भनेर गर्व गर्नुहुन्छ, दुईटा दलको सरकार के को बहुमतको सरकार? सक्नुहुन्छ भनेदेखि धनराज गुरुङलाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बुढानीलकण्ठ पनि जान सक्छ। सक्नुहुन्छ भनेदेखि ऋषिराज पोखरेललाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बालकोटतिर पनि जान सक्ला। सक्नुहुन्छ भने जनताको लागि काम गर्नुहोस्। मकै पेलेर राखेको सहकारीको पैसा उसले बिरामी हुँदा औषधि उपचार गर्न पनि पाउँदैन भनेदेखि त्यो सहकारीको पैसा के काम उसका लागि अब? त्यसले गर्दाखेरि म सबै साथीहरूलाई, मलाई धेरै समय दिएको छैन, थोरै समय दिएको छ। अब म के भन्छु भने, मैले अघि पनि भने, यो व्यवस्था परिवर्तन नभएसम्म न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन। त्यो मात्रै होइन, अहिले हामी कति छौँ नेपालमा बस्ने? करिब करिब 80 लाख त विदेश गइसके रे सरकारी तथ्याङ्क अनुसार। बाँकी रह्यो 3 करोड जनसङ्ख्यामा, अब बाँकी रह्यो हाराहारी 2 करोड त होला नि, होइन? अनि सरकारी तथ्याङ्कमा छ वर्षेनी 17 लाख मान्छे चाहिँ काम गर्न खाडी मुलुक र युरोपियन कन्ट्रीतिर जान्छन् रे। अनि 1 करोड 1 लाख 10 हजार भन्दा बढी विद्यार्थी पढ्न जान्छन् रे युवाहरू विदेश। अनि वर्षमा 18 लाख मान्छे विदेश गइसके। हरेक वर्ष 18 लाख विदेश मान्छे जाने हो भने अबको 10 वर्षपछि गुणा गर्नुहोस्, नेपालमा को रहन्छन्? नेपालमा अब कोही रहँदैनन्। ऊ अङ्गीकृत नागरिकता लिएर आएकाहरू रहन्छन्। किनभने हाम्रो सबभन्दा ठुलो प्रथम नागरिक भन्ने राष्ट्रपतिले पनि अर्काको नाममा रहेको नाम काटेर आफ्नो नाम लेखेर 40 लाखलाई नागरिकता दिइसके, हामी चुपचाप हेरेर बसेका छौँ। अब हाम्रो अस्तित्व खोज्ने बेला भयो मित्रहरू। हाम्रो अस्तित्व हामीले नै खोज्नुपर्छ। हाम्रो ध्रुवलाल श्रेष्ठजीले अघि बोलेर जानुभयो, उहाँले राष्ट्रपतिलाई पनि मुद्दा हाल्नु भएको छ। त्यो मुद्दा दर्ता गर्न उहाँलाई नदिएर कति दुःख दिइएको छ। अब हामीले राष्ट्रपतिलाई पनि सडकमा तान्नुपर्छ, प्रधानमन्त्रीलाई पनि सडकमा तान्नुपर्छ। हामीले यो व्यवस्था फाल्नै पर्छ। एक फाल्नुपर्छ, दुई फाल्नुपर्छ, तीन फाल्नुपर्छ। मलाई यति नै लाग्छ। अनि अब हामीले यो व्यवस्था नफालेसम्म केही हुँदैन। केही मित्रहरूले कहिलेकाहीँ यस्तै सभामा बोल्नुहुन्छ कि कार्यकारी राष्ट्रपतिको कुरा, यो एकदम गम्भीर कुरा छ मित्रहरू, सुन्नुहोस् है। कार्यकारी राष्ट्रपतिको कुरा गर्नुहुन्छ, कार्यकारी राष्ट्रपति के का लागि भन्नुहोस् त? कार्यकारी राष्ट्रपति तपाईँहरूले चुन्नु होला, एउटा स्टन्ट गर्ने मान्छे कार्यकारी राष्ट्रपतिमा आउला, अनि त्यो कार्यकारी राष्ट्रपतिले नेपालमा जेलेन्स्की जन्माउने या नेपालमा ल्यान्डुप दोर्जे जन्माउने, यो कार्यकारी राष्ट्रपतिको खतरा खेल हामी सबैले बुझ्नुपर्छ। कार्यकारी राष्ट्रपति नेपालमा हुँदैन, कार्यकारी प्रधानमन्त्री होला त्यो बेग्लै कुरा हो। कार्यकारी राष्ट्रपति भने भयो भनेदेखि कि नेपाल के भन्छ त्यो युक्रेन बन्छ कि भने नेपाल सिक्किम बन्छ। यो दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ मित्रहरू। र हाम्रो सहभागिता यसमा कमी होला, हाम्रो आत्मामा बसेको विषय विचारहरू कमी भएको छैन। हामी फेरि एकजुट भएर अब अर्कोचोटि आउँछौँ र त्यो अर्कोचोटि आउँदाखेरि हामी निरन्तर 10 दिनसम्म सडकमा बस्ने गरी आउँछौँ र हामी सबैले यो व्यवस्था फाल्न योगदान गर्नुपर्छ। आउनुहोस्, हातेमा हात जोडेर हामी योगदान गर्न लागौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण पीडित जनसमुदायहरू, हाम्रो आवाजलाई विश्व सामु पुर्याउनु हुने पत्रकार मित्रहरू र हामीलाई यो सीमित घेराभित्र भए पनि आवाज बोल्नको लागि सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मीज्यूहरूलाई राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानको तर्फबाट जय राष्ट्रवादको अभिवादन। जति बेला राष्ट्रमा राष्ट्रको नीति कमजोर हुन्छ त्यति बेला नेपाली जनताहरूले दुःख पाउने गर्छन्। 2072 सालको संविधानमा धारा 36 को उपधारा 16 देखि 46 सम्म नागरिकको मौलिक अधिकार समेटिएको छ। आज दुर्गा प्रसाईज्यूले एउटा नागरिकको आवाज बोले बापत हिरासतमा राखेर त्यही बुँदामा उल्लेख भएको उपचारको हक छिनेर यो राज्यले बदमासी गरेको छ। त्यसको घोर भर्सना गर्न चाहन्छु। आज हामी सबै पीडित छौँ, सहकारी पीडित छौँ, लघुवित्त पीडित छौँ, ब्याङ्क पीडित छौँ, किनभने यो राज्यले बनाएको पीडित हो। यो समस्या यो राज्य हो, यो सहकारी होइन, लघुवित्त होइन, ब्याङ्क होइन। आज ब्याङ्कको संविधानमा 10% भन्दा माथि लिन नहुने उल्लेख भएको छ, तर यहाँका ब्याङ्कर एसोसिएसनले, यहाँका मारवाडीका ब्याङ्कहरूले तपाईँहरूले 8% 9%मा ल्याक्स लागेको ब्याज 18%देखि 22%सम्म वसुलेछ। त्यो भ्रष्टाचार होइन, त्यो अन्याय होइन। आज गाउँ गाउँमा एउटा उठेर आफ्नो नाम भन्न नसक्ने दिदीबहिनीलाई लघु वित्तीयको नाममा हातमा पैसा थपाइदिएर तपाईँको 22 दिनको दिन 36% ब्याज असुली गरेर ती दिदीबहिनीलाई 10,000 20,000 लिएकै भरमा मर्न बाध्य बनाएको छ। यो राज्य जिम्मेवार हुन सक्दैन। हिजो हामी सहकारीको आन्दोलनमा सहभागी भयौँ। हिजो तपाईँहरूले मकै पोलेर, डोको बोकेर, ड्युटी गरेर जम्मा गरेको खुन पसिना खर्च गरेर जम्मा गरेको पैसा आज फिर्ता माग्नको लागि फेरि आफ्नो रगत बगाउनु पर्ने, यस्तो हुन्छ राज्य। त्यस कारणले त्यहाँ दलको विरुद्ध बोल्न हुँदैन भने 35 वर्षसम्म यो दलले राज्य सत्ता सञ्चालन गर्यो, त्यो दलको विरुद्ध किन नबोल्ने? यो राज्य सत्ताको विरुद्ध किन नबोल्ने? यदि यो राज्य सत्ता जनताको अधिकारको लागि स्थापित भएको हुन्थ्यो भने तपाईँहरूको माग समेटिन्थ्यो। तपाईँ हामीलाई वार्तामा बोलाएर हाम्रा समस्या के के हुन् समाधान हुन्थ्यो। तर यो राज्य दमनको नीतिमा उत्रेको छ। आज दुर्गा प्रसाईजीले कम्बोडिया काण्ड उठाइदिनु भयो। प्रधानमन्त्रीको नाम मिडियामा आइसकेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिएर सत्य तथ्य छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्न पर्थ्यो र स्वतन्त्र नागरिकबाट त्यो छानबिन आयोग गठन हुन पर्थ्यो। किन अहिले बाख्रा कराएको, बाघ कराएको, बाख्रा हराएको होइन। आजैको सभामा एमालेको सभाका संयोजक राजन भट्टराईको टिम कम्बोडियामा गएको छ। यसले पनि प्रमाणित गर्छ कि त्यहाँ कहीँ न कहीँ कालो छ, कहीँ न कहीँ यिनीहरूको लगानी छ। त्यस कारणले यो राज्य दलाल हो, यो राज्य भ्रष्टाचार हो, यो राज्य मानव तस्कर हो। यसको विरुद्ध बोल्न पर्छ। यदि यसको विरुद्ध बोले बापत गिरफ्तार गर्ने भए यही मञ्चबाट मलाई गिरफ्तार गरे हुन्छ, होइन भने संविधानमा उल्लेख भएको 31 बुँदे मौलिक अधिकारमा त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगारको अधिकार लेखिएको छ, घाँस बाँस कपासको अधिकार लेखिएको छ। आज तमाम 2 लाख नेपाली जनतालाई आज ब्याङ्कले ऋण असुलीको नाममा कालो सूचीमा हालेर त्यही संविधानमा उल्लेख भएको उपभोक्ताको हक छिनेको छ। र तपाईँहरूलाई आज यही ब्याङ्कले 10 करोडको सम्पत्ति राखेर तपाईँहरूले 5 करोड ऋण लिनु भएको छ भने ती व्यक्तिहरूको सम्पत्ति 3 करोडमा लिलामी गरेर यो राज्यले आवासको हक खोसेको छ। त्यस कारणले तपाईँहरू अब उठ्नुहोस्, जुट्नुहोस्। अब सबै नागरिक आन्दोलनहरू, सबै यो सरकार टिकाउनको लागि गठबन्धन हुन्छ भने यो सरकार फाल्नको लागि पनि तपाईँ हामी गठबन्धन गरौँ न, किन नगर्ने? त्यस कारणले सबै शक्तिहरू तपाईँहरूको होला, आफ्ना विचार होला, आफ्ना कुरा होलान्। त्यस कारणले तपाईँहरू ती सबै थाती राखेर यो व्यवस्था र अवस्था परिवर्तनको निमित्त तपाईँहरू सबै शक्तिहरू मैदानमा आउनुहोस्। अब धेरै दिन छैन, यदि तपाईँहरू आउनु भएन भने आज सबैभन्दा सिक्किममा धेरै नेपालीहरू छन्। एउटा लोन्डो दर्जाको कारणले त्यहाँ 8 करोड नेपालीहरू दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परेको छ। यदि तपाईँहरू पनि मैदानमा उत्रिनु भएन भने भोलि नेपाल रहला नहला, तर तपाईँहरू रहनुहुने छैन। त्यस कारणले सबै आफ्ना थाती राखेर नेपाली जनता बोकेर अब यो लडाइँको परिवर्तनको लडाइँमा तपाईँहरू गाउँ गाउँबाट, बस्ती बस्तीबाट अब जुरुक्क उठ्नुहोस्। भक्तपुरको नेवार समुदाय तिमी सुतेको सुहाएन, ललितपुरको नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन, काठमाडौँका नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन। 35 वर्षसम्म यो दलीय व्यवस्थाले राजनीति गर्दाखेरि आज नेवार समुदायको प्रधानमन्त्री बनेको खै? तपाईँहरूले बचाएको भक्तपुर, तपाईँहरूले बचाएको काठमाडौँ, तपाईँहरूले बचाएको ललितपुर, तपाईँहरूले बचाएको संस्कार मेटिँदैछ, तपाईँहरूको सांस्कृतिक मासिँदैछ। त्यस कारणले उठन काठमाडौँ र भक्तपुर ललितपुरका नेवारहरू उठ्नुहोस्, चोरुक्क उठ्नुहोस् यो व्यवस्था फाल्नको लागि र यो व्यवस्था परिवर्तन गर्नको लागि। त्यस कारणले म अब के भन्न चाहन्छु भने संविधानमा उल्लेखित भएको मौलिक अधिकारलाई टेकेर दुर्गा प्रसाईले कम्बोडियाको मुद्दा उठाउनु भयो, आफैमा गलत होला सही होला त्यो छानबिनको दायरामा आउनुपर्छ। एउटा मिडियामा नाम आएर रवि लामिछानेको छानबिन हुन्छ भने प्रधानमन्त्रीको नाम आउँदाखेरि प्रधानमन्त्रीलाई छानबिन गर्नुपर्छ, यो आवाज उठाउनुपर्छ। अब तपाईँहरू यो लडाइँमा, यो अन्तिम लडाइँ हो, हामीले पटक पटक लडाइँ लडेको छौँ, हामीले बहुदल लडेका छौँ, 62-63 सालको जनआन्दोलन लडेका छौँ, संविधान ल्याउन लडेका छौँ। अब तपाईँ हाम्रा एजुकेट पर्सन छोराछोरी घाँस बाँस र कपासको लागि लड्ने होइन, तिनलाई हामीले सक्षम बनाउनको लागि आफ्नो योग्यता विदेशमा बेचेर पसिना बगाएर फेरि विदेश नजानको लागि लड्ने हो। त्यस कारणले सम्पूर्ण जनताहरू एक ढिक्का एकजुट भएर यो परिवर्तनको लडाइँमा, संयुक्त नागरिक मुक्ति आन्दोलनको लडाइँमा तपाईँहरू आजैदेखि लामबद्ध लाएर अघि बढ्नको लागि हार्दिक अनुरोध गर्दै, समय छोटो छ त्यस कारणले म यहाँहरूको माझमा बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नागरिक।